म पार्थिवेश्वर प्रसाद तिमिल्सिना, अवकाश प्राप्त त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, अध्यापनको साथै लेखन कार्य गर्ने व्यक्ति र यसको साथै आफ्नो जीवनचर्यालाई सुखपूर्वक सञ्चालन गर्न मेरो एउटा सिपको रूपमा मैले विकास गरेको योगलाई आफ्नो दिनचर्यामा समावेश गरी आफ्नो स्वास्थ्य, आफ्नो शरीरलाई सक्रिय पार्ने प्रयास गर्ने योगको एउटा विद्यार्थी हो। यसै सिलसिलामा म आज अष्टाङ्ग योग, मैले यो योगका सबै विधाहरू पालना गर्ने विद्यार्थी भएको हुना नाताले म हजुरहरूलाई आज आसनको बारेमा मेरा आफ्ना अनुभव बताउन गइरहेको छु। यसै सिलसिलामा जे जति मैले सिकेँ, मेरा गुरुहरू, मेरा अग्रजहरूबाट सिकेको हुँ। तसर्थ म सबैभन्दा पहिले गुरु वन्दना गर्छु। शिव शिव गुरु ब्रह्म गुरु विष्णु महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। पतञ्जलि गुरुले दिनुभएको योग सूत्र, भगवान कृष्णले गीतामा दिनुभएको योगको व्याख्या, भगवान शङ्करले विभिन्न प्रकारका योगबारे दिनुभएका शिक्षा, मार्गदर्शन, त्यस साथै वर्तमानका गुरुहरू, चाहे त्यो कुनै संसारको हुनुहोस्, उहाँ गुरुहरूले र विशेष गरेर रामदेव गुरुले योगलाई धेरै प्रचार प्रसार गरिदिनु भयो। कुनै पनि शुल्क नलागी मासमा जुन प्रचार गरिदिनु भयो, त्यसले गर्दा विगत भन्नुहोस् न दुई दशक, दुई तीन दशकमा योग धेरै संसारभरि फस्टाएको छ। र यो योगलाई धेरैले योगा भन्नुहुन्छ हैन, धेरैले यसलाई खालि आसन, यो त फिजिकल एक्सर्साइज, शारीरिक व्यायाम हो भन्नुहुन्छ। र योग चाहिँ नि के हो त भने जीवनचर्या हो, शारीरिक व्यायाम मात्र होइन। तर तपाईको शरीर राम्रो नभइकन, शरीर राम्रो भएन भने त्यो शरीर रहने आत्माले पनि राम्रोसँग काम गर्न सक्दैन। तपाईलाई कहीँ शरीर दुखिराखेको छ भने तपाईँ ध्यानमा आउनुहोस्, हुन सक्नुहुन्न, गर्न सक्नुहुन्न। त्यसै शरीरलाई स्वच्छ राख्नु, शरीरलाई सक्रिय राख्नु अष्टाङ्ग योगको एउटा प्रमुख कार्य हो। आठवटा कार्यमध्येमा आसन एउटा हो। तपाईले आफूलाई हेर्नुहोस् न, यम नियम भन्छौँ हामी, यम आफूलाई नियन्त्रण गर्न सक्ने, आफ्नो त्यो भावनालाई नियन्त्रण गर्न सक्ने एउटा शक्ति हुनुपर्छ भने नियमबद्ध पनि हुनुपर्छ। वातावरणको नियम मान्नुपर्छ, समाजको नियम मान्नुपर्छ, प्रकृतिको नियम मान्नुपर्छ। त्यो दुईटा भइसकेपछि अब तपाईँ के गर्नुहुन्छ त? आसन गर्नुहुन्छ। आसन भनेको शरीरलाई तन्काउने, खुम्च्याउने। शरीरलाई तन्काउने खुम्च्याउने हामी गर्दछौँ। गर्ने बित्तिकै शरीर हाम्रो सक्रिय हुन्छ। चाहे तपाईँ जे गर्नुहोस्, सबभन्दा पहिले सुरु के गर्नुहोस् त, जब दिनचर्या तपाईँ उठ्नुहुन्छ सबभन्दा छिटो तन्काउने केले गर्न सक्छ त भने फोक्सोको तन्काइबाट गर्नुहोस्। हुन त हामी प्राणायाम भन्छौँ, प्राणायामका चाहिँ विभिन्न पक्षहरू छन्, त्योभन्दा पनि सबभन्दा लामो सास फेर्नुहोस्, लिनुहोस्। बिहान उठ्ने बित्तिकै लामो सास लिनुभयो भने अझै सक्नुहुन्छ भने झ्याल खोलेर तपाईँ सुतेरै पनि लामो सास लिनुहोस्, नाकले मुखले फाल्नुहोस्। यो कति 5-7 चोटि तपाईँले गर्नु बित्तिकै तपाईँको शरीरभरि सबै अक्सिजन जान्छ। अक्सिजन फोक्सो फुल्छ, फोक्सोको गहिराइसम्म अक्सिजन जान्छ। अक्सिजन जाने बित्तिकै अनि तपाईँ मुखले बल गरेर फाल्नुहुन्छ, फाल्ने बित्तिकै फोक्सो खाली हुन्छ, फेरि तपाईँ अक्सिजन आउँछ। यसले के गरिदिन्छ त तपाईँको रगतलाई प्युरिफाई गर्छ, रगतलाई सफा गर्छ। रगत सफा कण कणमा तपाईँ थाक्नु भएको छ, जिउमा आलस्यता छ भने त्यो आलस्यता पहिलो गर्छ। त्यस कारण पहिलो व्यायाम, पहिलो काम भनेको सासलाई अक्सिजन लिएर फोक्सोको व्यायाम गर्ने, फोक्सोको व्यायाम। अब यो फोक्सोको व्यायाममा अब विभिन्न पछि प्राणायामको बारेमा कुरा गरौँला। अहिलेलाई त्यति गरिसक्नु भइसकेपछि अब तपाईँले के गर्ने त, हात गोडा तन्काउने कुराहरू आयो। सजिलो छ, तपाईँले सास लामो लिएर हात माथिसम्म उत्तानो परेर सुत्नुहोस्, यसरी तान्नुहोस्, होइन? तपाईँहरू सुत्नु भयो भने तपाईँ उठेर तान्नुहुन्छ भने पनि तान्नुहोस्, तनक्क तान्नुहोस् र छोड्नुहोस्, तान्नुहोस् र छोड्नुहोस्, यसरी तान्नुहोस् र छोड्नुहोस्। म बसेर गरिरहेको छु, तान्नुहोस्, सास लिएर तान्नुहोस्, छोड्नुहोस्, रिल्याक्स, तान्नुहोस्, छोड्नुहोस्। यति गर्ने बित्तिकै तपाईँलाई के हुन्छ त, शरीरमा यो जोइन्ट्सहरू चल्न थाल्छन्, तपाईँलाई धेरै फुर्ती आउँछ। सुतेर पनि गर्न सक्नुहुन्छ यसलाई। घोप्टो परेर तान्नुहोस्, तनक्क तान्नुहोस्, गोडा पनि तान्नुहोस्, पसार्नुहोस्, तनक्क तान्नुहोस्। शरीरलाई यसरी तान्नुभयो भने यो आसनलाई तानासन पनि भनिन्छ। तान्नुभयो भनेदेखि तपाईँको के हुन्छ त भने शरीरका जोइन्ट्सहरू सबै खुल्छ, सजिलोसँग तपाईँलाई धेरै आघात पर्दैन। विशेष गरेर ज्येष्ठ नागरिकहरूले सक्नुहुन्छ तान्नलाई है। आघात त मुख्य कुरो के भने म अब एक्सर्साइज गर्छु, म योगा गर्छु भन्ने तपाईँभित्र निरन्तर भावना हुनु पर्यो। तपाईँले मैले चाहिँ नि यो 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 छोड्दिनँ, यो एउटा मेरो निरन्तर जीवनशैलीमा आइरहन्छ, अब यो रहन्छ भन्ने कुरा हामीले लिनु पर्यो। र यो यस्तो हेर्नुहोस् त, मैले दोस्रो आसन भने तपाईँलाई सजिलो हुने खालका आसनको बारेमा बताएँ। अब रह्यो हामी, अब हेर्नुहोस् है, अब हामी अहिले कोरोनाको काल हुन्छ, कहिले कहिले डेङ्गु लाग्ने, लामखुट्टेले टोक्ला भन्ने डर। अब हामीलाई हिँड्न त मन लाग्छ, सूर्योदय भएको 3 घन्टाभित्र होइन, 6 बजे सूर्योदय हुन्छ भने 9 बजेसम्मको घाममा हिँड्नु भन्ने धेरै धेरै विद्वानहरू, विशेष गरेर डाक्टर साहबहरूको पनि हामीलाई सुझाव छ। अब हिँड्दा पनि डर लाग्ने, त्यो किन गर्नुहुन्छ भने कोठामै बसेर तपाईँ हिँड्न सक्नुहुन्छ। कोठामा बसेर हिँड्ने सजिलो तरिका छ तपाईँको। कोठामा बसेर हिँड्ने तरिका म तपाईँलाई देखाउँछु। केही गर्नु पर्दैन, तपाईँले खालि यत्तिकै चल्नुहोस्, यत्तिकै चल्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्, होइन? तपाईँलाई थकाइ लाग्न सक्छ, हात हल्लाउनुहोस्, हिँडेर यसरी गर्नुहोस्, हात हल्लाउँदै हिँड्नुहोस् है। हिजो आज मार्च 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 भन्छ है, यसरी हिँड्ने, कम्मरमा हात राखेर तपाईँ हिँड्नुभयो है। तपाईँहरूलाई धेरै उभिन गाह्रो कहिलेकाहीँ भयो भने टेबलको सहारा लिएर, यसरी टेबलमा कहीँ सहारा लिएर अथवा एउटा मेचमा सहारा लिएर, कुर्सीको सहारा लिएर भयो भने तपाईँले यति हिँड्ने बित्तिकै है, तर त्यो थोरै हिँडेर पुग्दैन, कमसेकम 5-7 मिनट तपाईँ यसरी गर्नुभयो भने धेरै जोगिङ नगर्नुहोस्, झ्याल खोल्नुहोस्, अक्सिजन लिनुहोस्।
मैले आज तपाईँहरूलाई जम्मा तिनवटा कुरा भने, एउटा सासको ब्रिदिङ भने, अर्को तान्ने कुरा गर्ने। हेर्नुहोस् त, यसरी तान्नुभयो, उभिएर तान्नुभयो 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 भने पनि तपाईँको सास भित्रसम्म जान्छ र अक्सिजन पुग्छ। र हिँड्नुभयो भने सारा लिम्स सारा चाहिँ नि है तपाईँलाई चल्छ। त्यो चल्ने बित्तिकै यो जस्तो बेस्ट एक्सर्साइज तपाईँलाई हुँदैन। तर के भने अलि समय स्टेप अलिक बढाउँदै जानुहोस्। आज थोरै हिँड्नु होला, भोलि हिँड्नु होला, पछि अलिक बढी जोगिङ। तपाईँलाई स्याहाँ स्याहाँ पनि हुँदैन। मै भन्नुहोस् न, 81 वर्षको मान्छे छु, मै उफ्रिँदाखेरि मलाई त्यति स्याहाँ स्याहाँ हुँदैन। स्याहाँ स्याहाँ किन भन्नुहुन्छ भने त्यो तपाईँले त्यो उफ्रिने क्षमताको विकास गरिरहनु भयो भनेदेखि है तपाईँहरूलाई धेरै सजिलो हुन्छ। मैले हजुरहरूलाई अब आसनका धेरै आसन छन्, आसनका धेरै छन्, बङ्गिनी आसन छन्, बाँदर जस्तो चल्ने छन्, गोही जस्तो खुट्टा चलाउने छन्, त्यो विभिन्न आसनहरू तपाईँहरू गर्न सक्नुहुन्छ। तर मैले आज संक्षेपमा जम्मा तिनवटा कुरा भने, एउटा ब्रिदिङ गर्ने, लामो सास लिएर फाल्ने, दोस्रो तपाईँले तानेर सुतेर अथवा घोप्टो परेर सारा शरीरलाई तन्काउने सजिलोसँग, तेस्रो मैले भने तपाईँहरूले मार्च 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 हिँडाइ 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 चलाइ हिँडाइ कोठामा हिँड्नुहोस्, हेर्नुहोस् त तपाईँहरूलाई कति त्यसले चाहिँ नि सक्रिय पार्दछ। यति भनेर मैले आज एउटा छोटकरीमा, धेरै छोटो समय, किनभने धेरैको समय हुँदैन, त्यो समय नहुने भएको हुनाले छोटकरीमा हजुरहरूलाई मैले यो गरेँ। यति मात्र गर्नुभयो भने पनि तपाईँको दिनचर्या धेरै नै सजिलो र सक्रिय भइरहन्छ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।